के भन्छ अनि त्यसपछि?
बोक्सीहरूलाई थाहा हुन्छ।
के भन्छ त्यसपछि यार, थाहै भएन। रुरे आउँछ नि चाहिँ भन्छ।
जेसुकै होस्।
उखुमै लाग्छ नि। ल सुरु गर, नयाँ कुरो आउँछ मलाई। के माया लाउँछ र भन्दा उखुमै लाउँछ नि।
तपाईँ आउनु। तपाईँले सुरु गर्नुभएको थियो।
मेरो याद आउँछ र भन्दा हुरुरी आउँछ नि भन्छ। अनि केमा के भगाइ लान्छौ र भन्दा चाहिँ गुटुङ टुङ टुङ भगाइ बिर्स्यो कि अघि मैले।
ल ल एकचोटि सुरु गरौँ त।
गरम।
तपाईँबाट।
स्न्याप गाइज, गाइज जितौँ के गाइज, लास्ट म्याच के गाइज, थोतेलाई जितेपछि।
मलाई चाहिँ ट्याप ट्याप है, ट्याप ट्याप गर्नु छ भने मुटु सुट ठोक्दा हुन्छ, फरक पर्दैन।
Snap
स्न्याप त धेरै टाढा कुरा।
snap guys, snap guys, snipe guys, snipe.
गाउनु न हौ।
थोते के माया लाउँछ र
उखुमै लाउँछ नि,
मेरो याद आउँछ र
अहिलेसम्म आएको छैन नि।
त्यस भए तिमी काम छैन नि।
अब चिन्नु जानु त कसरी याद आउँछ त हो नि, बल्ल आज भोलिदेखि आउँछ। फेरि गाउनु त रि रि के मेरो याद आउ, के मेरो याद आउँछ र गाउनु न।
मुर्दार। के माया लाउँछ र
उखुमै लाउँछ नि,
मेरो याद आउँछ र
भोलिदेखि आउँछ होला नि, आज त भेट भयो।
कस्तो निष्ठुरी तिमी हौ र।
कन्टिन्यू गर्नु न। अब नचिनेकै मान्छेको याद गरेर बस्ने फुर्सद पनि छैन हौ परदेशीलाई।
यो मुर्दारले मलाई चिनेन, कहिलेदेखि नचिनेको हो? मैले तिमीलाई अस्तिदेखि चिनेको, अस्ति नैदेखि चिनेको। रमाइलो आयो एक दिन आयो होइन, अनि मैले त को रहेछ भनेर उठाएँ, गेम खेल्यो, अनि त्यही पनि चिनेन। अनि त्यसपछि पछि कति एक दुई महिनापछि अनि यो रमाइलो यो थोतेको टिकटक आयो। त्यो टिकटक पहिलाको त्यो टिकटक मैले हेरेर कति हाँसेको हाँसेको, सेभ गरेर पनि राखेको थिएँ मैले,
तैँले
कति हाँसे हाँसेको हाँसेको। अनि तर मैले फेरि गेम खेल्दा नचिनेको कि, अनि पछि गेम खेलेको एक दुई महिनापछि अनि फेरि त्यो टिकटक आयो।
तपाईँहरूले पो यहाँ सुन्नु न,
अनि त्यो टिकटक मेरो लाइफमा आयो होइन टिकटकमा, अनि राम्रोसँग हेर्दाखेरि अनि ए यो मान्छेसँग त मैले गेम खेलेको थियो, बल्ल चिनेको नि, खुसी लाग्यो। तर
यस्तो हो क्या, हजुरहरूले मेरो टिकटक हेर्नु हुँदो रहेछ अनि मलाई हेऱ्यो भन्दैमा तपाईँहरूले त देखेको हुन्न नि त हो। माया उखुमै लाग्छ तर भन्नु मिल्दैन।
मलाई त अनि यो टिकटकमा त सेतो राम्रो देख्छ नि त, त्यहाँनिर चाहिँ
नै कालै गोरै भए पनि कलर डजन्ट म्याटर कलर। माया भनेको मनबाट गर्ने हो।
लोकल जाने ल ल
अहिलेसम्म कसैले माया गर्न जानेको छैन, राँडै बसेर हो कि।
बाँड्नु गाइस। हो भने मैले हो भने म पनि रनमती नै बसेर हो कि क्या हो, कसैको माया पनि लाग्दैन मलाई। अमितजी thank you double guys, बिन्दास।
तर रेणुजी
हजुर।
हजुर आफ्नो ख्याल गर्नुहोला है, घरिघरि हस्पिटल पनि जानु होला।
हस्पिटल चाहिँ किन जाने हो?
धम्कीको व्यथा लागेको छैन, छाती सुनेको देख्छु त नि।
यो सुनिहाल्छ नि बेलामा। Double guys.
होइन, मैले तपाईँले आफ्नो ख्याल गर्नु भनेको छु क्या। आफ्नो
ओइ सुन न, त्यो मोबाइल पक्रेर बस्या हो। Local welcome back.
कस्तो लाग्छ?
नाइस. ए, मोबाइल पक्रेर बस्नुहुन्छ, मोबाइल राखेर बस्नुहुन्न लाइभ?
मोबाइललाई त मोबाइलै जिन्दगी हो। यही मोबाइलले गर्दा तपाईँहरूले चिन्यो मलाई। यसलाई त
अनि पक्रेर बस्या कि पक्रेर यसरी बस्या हो कि मोबाइल राखेको छ कतैतिर स्ट्यान्डमा?
गरिबीको त्यो औकात के देखाउनु भनेर हो।
स्ट्यान्डमा नभए भुइँमा राखेछ, भुइँमा राखेछ।
सब सबै ठाउँमा राखेको छु। एउटा डब्बामाथि जारको अडेस लाएर हातले समातेर बसेको छु।
त्यही त, जहिले म्याच खेल्दा पनि हातले पक्रे जस्तो लाग्छ अनि त्यत्तिकै राख न यसरी।
यहाँनिर काँटी ठोक्या छु यहाँ।
अनि
यसमा यसरी राखेको हुन्छ। यो हल्लिन्छ क्या साला, फेरि घरिघरि हल्लियो भने टेन्सन दिन्छ भनेर।
ए त्यही त, जहिले म्याच खेल्दा नि पक्रेर बसिरहेको हुन्छ के।
जान दिनुहुन्न, पक्रिरहने।
हात दुख्दैन भने त पक्र न, के छ र।
खै मलाई त महसुस हुन्न उसलाई दुख्छ कि नै मोबाइललाई।
यो थोतेलाई कुरा गर्नु कति आउँछ है?
मोबाइललाई।
ओइ थोते, थोते।
हजुर।
बिहे गरेको छैन थोते?
अहिलेसम्म राँडै छु, अब सोध्दैछु।
अस्ति त बिहे गरेर बुढी मार्छ मलाई भन्थ्यो त।
अस्ति बुढी अहिलेसम्म बस्छ र भने थाहा थोते देखेपछि भागिहाल्छ।
हेला गरेपछि भागिहाल्छ नि।
तिमी पनि भएको छ।
अँ, मलाई त हेला गऱ्यो भने म त छोडछाड गर्ने सबै कुरा।
हेला भन्ने चाहिँ कस्तो हुन्छ, छोरी मान्छेले जहिले भन्छ कि हेला, what is mean हेला इङ्ग्लिसमा हान्ने हो है आज।
छोरा मान्छे यस्तो के, कहिले चाहिँ ल्याप ल्याप हो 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 कति माया गरे जस्तो गर्ने, अनि कहिले चाहिँ नचिने जस्तो गरेपछि छोरी मान्छे अनि भाग्छन्, अनि त्यसपछि त्यससँग।
त्यो यस्तो हुन्छ क्या, तपाईँहरू बुझ्दैन क्या। तपाईँहरूलाई चाहिँ जतिखेर ल्याप ल्यापै हुने खोज्छन् होइन।
हो, त्यस्तो त चाहिन्छ। पहिला चाहिँ ल्याप ल्याप अनि पछि चाहिँ
नै
पर पर भाग्ने, काम छ भन्ने, काममा छु भन्ने, अनि बिजी छु भन्ने गरेपछि त अनि के मन बदलेर अर्कोतिर बिजी।
नै यस्तो हो, हजुरले बुझ्नुहुन्न, म यो बुझाउन चाहन्छु। यस्ता कुराहरू धेरै भोगेको पनि छु। समस्या पनि पऱ्यो होला। तपाईँहरू समस्या के हो भने पनि सोध्ने गर्नु क्या, क्वेसन पनि गर्न मिल्छ। हिजो ल्याप ल्याप परेको मान्छे आज टाढा टाढा किन?
यस्तो क्या, यस्तो क्या, यस्तो क्या, जसुकैको छ जेसुकै होस् होइन, यस्तो यस्तो छ है भनेपछि त बुझ्छ नि त केटीहरूले पनि।
त्यो त भन्न मिल्दैन।
अनि एकतिर म काममा छु भनेपछि अर्कोतिर ल्याप ल्याप गरेर बसेपछि अनि कसलाई मनपर्छ त है?
तपाईँ एकदम शङ्कालु रहेछ नि। बिचरा काममा गएको मान्छे त काम गरिरहेको हुन्छ होला नि। बा काममा गएको भनेर गर्लफ्रेन्ड पो भेट्न गएको कि भनेको तपाईँको थिङ्किङ गलत हो।
होइन, त्यो 12 घन्टा 24 घन्टा हराउनेलाई के चाहिँ सोचेको हुन्छ त? बिचरा काममै होला भनेर सोच्छ। Guys, double guys.
परदेशी जिन्दगी हो बा, ओभर टाइम पो गरिरहेछ कि। त्यो गलतै थिङ्किङमा जानु चाहिँ छोरी मान्छेको खत्रै हुन्छ भनेको के हो?
आम्मा, यो मुर्दारको 5 मिनट भइसकेछ। अनि तिमीले किन भन्न मिल्दैन भनेको त? Princess welcome.
के चाहिँ भन्न मिल्दैन भन्दा मैले भन्न मिल्छ, तर अलिकति मिलाएर भन्न मिल्छ।
अनि मिलाएर भन नि त नि, तिम्रो कुरालाई पो मैले भनिदिएको त।
के चाहिँ सोध्नु भएको थियो त क्वेसन? यी नानीहरूले घुटेर
तपाईँले भन्दैन यो कुरालाई म बुझाउँछु भनेर, के कुरा बुझाउनु न त।
त्यही त बुझाइसक्यो त। बिचरा ड्युटीमा थियो होला, 12-15 घन्टा हरायो भने ओभर टाइम थियो होला, समथिङ हुन्छ नि हो। परदेश हो, परदेशमा पैसामै चल्ने हो। पैसा आउँछ भन्यो भने ल स्यालेरीमा पैसा आउँछ भने काम गरिन्छ नि ओभर टाइम पनि। त्यो तपाईँहरूले सोध्ने चाहिँ अलिकति गलत थिङ्किङ हो।
त्यस्तो होइन
यो थिङहरूलाई अलिकति बदल्नु होला।
हरेक गल्ती केटीहरूकै हुन्छ त है।
नि केटी मान्छेको मात्रै गल्ती हुँदैन, केटाको पनि हुन्छ हुन त। तर त्यस्तो त विश्वासमा भर पर्ने हो। त्यो विश्वास तपाईँले गर्नुहुन्छ कि नै भन्ने।
हजुर, विश्वास गरेरै त जिन्दगी सुम्पिन्छन् नि बिचरा केटीहरूले, होइन?
तर मान्छे थोरै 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 गरेर बदलिन थालेपछि।
अनि विश्वास गर्ने मान्छेले काममा गएको भन्ने मान्छेलाई 12-15 घन्टा हरायो भनेर हुन्छ त? ओभर टाइम हुन्छ नि हौ। त्यही तपाईँहरूकै लागि।
हुन्छ, ओभर टाइम अर्कै ठाउँतिर सुरु हुन थालेको हुन्छ। लगेर हो, लगेर हो।
हुन त हो, सबै मेरो 5वटा औँला बराबरी छैन, सबैको सबै यस्तो एउटै बराबरी औँला हुन्छ भन्ने हुँदैन। उहाँहरूको कस्तो थियो सोचाइ, के थियो, तपाईँलाई झुकाएर उता गयो कि? मेरो चाहिँ फेरि त्यही हो, यतार्थ बोलिदिने, हुन्छ भने हुन्छ, नभए गर्लफ्रेन्डसँग भेट्दै हिँड्दैछु है म भन्ने पनि सक्छु।
तिम्रो कुरोले त यो कुरो आयो, नत्र कुरै थिएन।
तर यहाँ सुन्नु न, गर्लफ्रेन्ड भन्ने बित्तिकै त्यो केटी यसको बुढी नै हो भन्ने होइन। गर्ल भनेको केटी, फ्रेन्ड भनेको साथी।
थोतेको कुराले मेरो मन छुयो रे। ओए होए होए। थोतेको कुराले यहाँ मेरो साथीको मन छुयो रे।
थोते कुराले धेरै छुन्छन्, बुझ्दैनन् सबै यहाँ यी नानीहरू जस्तै छन्, त्यही भएर कसैले बुझ्दैन। तर म यथार्थ बोलिरहेको हुन्छु।
यस्तो के धेरै माया गर्ने केटीहरूले शङ्का गर्ने हो कि?
होइन, म छोरी मान्छे
शङ्का भने नि होइन, सवाल त पुछिहाल्छ नि, सवाल त भनिहाल्छ नि, शङ्का पनि अलिअलि गरिहाल्छ नि, किचकिच पनि अलिअलि गरिहाल्छ नि, तर अनि त्यो
तर के थियो?
ओए, जित्न सकेन यार यो थोतेलाई।
ट्याप ट्याप गर्नु भन्नु भने पो जित्ने हो त।
यिनीहरूले ट्याप ट्यापै गर्दैन, म के गर्ने हो? ओइ थोते, कत्रो लामो त्यो के हो है? दराज हो?